सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले प्रार्थना गरिसकेका छौँ वचनको लागि। तपाईँहरूको माझमा वचन लिएर आउने मौका मैले नै पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचन तपाईँहरूको माझमा 1 तिमोथी 3 अध्यायबाट ल्याएको छु। यो वचन रहेको छ भाग 24 र आजको वचनको शीर्षक रहेको छ क्रिश्चियन सत्यको जगको भजन। क्रिश्चियन सत्यको जगको भजन अर्थात् 16 पद। 16 पद एउटा पदलाई लिएर हामी आज तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। परमेश्वरले आज के भन्दै हुनुहुन्छ तपाईँलाई र मलाई यो भजनबाट, यो वचनबाट। अनि यो वचनमा यसरी लेखिएको छ, प्रियजनहरू, हामी स्वीकार गर्दछौँ कि हाम्रो विश्वासको रहस्य अति महान छ। के छ हाम्रो विश्वासको रहस्य? अति नै महान छ। के छ त? यहाँ 6वटा कुराहरू देखाइएको छ। एउटा छ उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो। एउटा रहस्य अति महान, महान रहस्य मध्ये एउटा रहस्य हो, उहाँ स्वयं शरीरमा प्रकट हुनुभयो। दोस्रो हो पवित्र आत्माद्वारा धर्मी ठहरिनुभयो। तेस्रो हो स्वर्गदूतहरूबाट देखिनुभयो। चौथो हो चाहिँ जाति जातिका माझमा प्रचारिनुभयो। पाँचौँ हो संसारमा विश्वास गरिनुभयो। छैटौँ हो महिमामा माथि उचालिनुभयो। प्रियजनहरू हो, यसको अर्थ के हो त भन्दाखेरि हामीहरूलाई यसको चर्चा परिचर्चा गर्नेछौँ। परमेश्वरको वचन पढाइ र सुनाइमा सबैलाई आशिष मिलेको होस्। हालेलुया। अब हामी हेर्नेछौँ, अब हामी हेरौँ त विवाद बिना भनेर यहाँ भनिएको छ। अर्थात् हामी स्वीकार गर्दछौँ भनेको मतलब सबैजनाले स्वीकार गर्दछौँ, यसमा कुनै विवाद छैन। प्रियजनहरू, हामी स्वीकार गर्दछौँ, यसमा कुनै विवाद छैन। हामी स्वीकार गर्दछौँ, यसमा कुनै शङ्का हुनु हुँदैन। हामी स्वीकार गर्दछौँ भनेको के हो त भन्दाखेरि यसमा कुनै प्रकारको असजिलो कुराहरू छैन। हामी स्वीकार गर्दछौँ, हामी स्वीकार गर्दछौँ किनभने यसमा कुनै प्रकारको दुविधा छैन। हामी स्वीकार गर्दछौँ किनभने यसमा के छैन त भन्दा कुनै प्रकारको असमझदारिता छैन। त्यसैले गर्दाखेरि हामी विवाद बिना भन्ने कुराहरू हामी बुझ्नु पर्दछ। अनि 1 तिमोथी 3:16 इसाई सत्यको अद्भुत सारांश विश्वासीहरू माझ विवाद बिना नै हुनुपर्छ। प्रियजनहरू, कुनैले विवाद गर्दछ भने त्यसैले म भन्छु नि, शङ्का नगरिकन हात उठाउनुहोस्। शङ्का नगरिकन, विवाद नगरिकन येशूको नाममा कुनै विवाद नगरौँ, येशूको नाममा कुनै झैझगडा नगरौँ, येशूको नाममा कुनै किसिमको खिचलो नगरौँ, येशूको नाममा कुनै पनि प्रकारको दुश्मनी नसाधौँ। क्रिश्चियन भएको कारणले जसले म क्रिश्चियन हुँ भनेर दाबी गर्दछ भने प्रियजनहरू हो, तपाईँहरू हामीहरू सबैले यी सत्य आधारभूत तथ्यहरूलाई बहस गरेर इन्कार गर्नु हुँदैन। यस्ता सत्य आधारभूत कुराहरू जुन अहिले हामीले 6वटा तपाईँलाई भन्न गइरहेका छौँ, यी कुराहरूमा या बहस वा इन्कार गर्दा दुर्भाग्य हुन सक्छ, जीवनमा दुर्भाग्य निस्किन सक्छ, जीवनमा दुर्घटना निस्किन सक्छ। त्यसपछि यो दुर्घटना यो जीवनले पनि भोग्नेछ र पछिको जीवनले पनि भोग्नेछ। त्यस्तो जीवनले भोग्ने खालको दुर्भाग्य दुर्घटना निम्त्याउने हामी काम नगरौँ। अनि यो कुरा हामी भन्दछौँ। त्यसैले गर्दा जब यो उसले विवाद बिना नै भन्यो भनेर यहाँ पावलले भनेको छ, विवाद बिना भनेको हामी सबैजनाले स्वीकार गर्दछौँ भनेको मलाई लाग्छ कि उहाँको यो त मतलब के छ भने यो तथ्यको बारेमा सबै कुराहरूमा विवाद हुनु हुँदैन। र अहिले हामीलाई यो 6वटा कुराहरू तपाईँलाई बताउँदछु। यी कुराहरूमा कुनै पनि विवाद हुँदैन, हुनै हुँदैन। इसाईको बिचमा अरूहरूले गर्लान्, दुःख पाउनेछन्, आशिष पाउने छैनन्, कष्ट पाउनेछन्। जसले यो कुरामा विवाद गर्छ कष्टमा भोबारिनेछन्, कष्टमा पिरोलिनेछन्। त्यसकारण प्रियजनहरू, विशेष गरेर म विश्वासी हुँ भन्नुहुन्छ भने अब आउने 6वटा कुराहरूमा, अब म बताउने 6वटा कुरामा कुनै प्रकारको शङ्का, कुनै प्रकारको विवाद, यसलाई लिएर कुनै प्रकारको झैझमेला, यसलाई लिएर कुनै प्रकारको चाहिँ के भनेदेखि झगडा, यसलाई लिएर कुनै पनि प्रकारको यसलाई प्रयोग गरेर पैसा कमाउने एउटा साधन बनाउने छैनौँ। यदि बनायौँ भने।
दुर्घटना हुनेछ तपाईँको यो जीवनमा, उताको जीवनमा पनि। यद्यपि तिनीहरूको बारेमा उत्पन्न भइराखेका छन्, विवाद उत्पन्न भइराखेका छन्, त्यस्ता विवाद उत्पन्न गर्नेहरूको कुनै पनि जीवन राम्रो हुने छैन, न त यो जीवन न त उताको जीवन। सधैँ यो बीच त त्यो के हुनेछ, तर यस्तो विवाद सधैँ नै हुनेछ भनेको मतलब। किनभने विवाद नगरौँ भन्नुको मतलब विवाद हुनेछ भनेको पनि हो। विवाद नगरौँ भनेको मतलब विवाद भइरहनेछ भनेको मतलब हो। विवाद नगरौँ भन्नुको मतलब अर्को के हो त भन्दा स्पेसल व्यक्तिले चाहिँ विवाद नगरौँ भनेको। अब अरू धेरैले विवाद गरे पनि हामी त्यो विवादको पछि नसरौँ भनेको। विवाद नगरौँ भनेको किन विवादको शब्द यहाँ निस्क्यो, किन सबैजनाले स्वीकार गर्नेछौँ भनेर निस्क्यो? सबैजनाले स्वीकार गर्नुहोस् भनेको मतलब स्वीकार नगर्ने पनि हुन्छन् भनेको। यसकारण त अनि स्वीकार गरौँ भनेको मतलब तपाईँ हामीले चाहिँ स्वीकार गरौँ, अरूतिर नहेरौँ भनेको। अनि किनभने सबैभन्दा यो आत्मा स्पष्ट सत्यले सधैँ आत्मा स्पष्ट मूर्खहरू पनि फेला पार्नेछ। अनि यस्तो किसिमको त्यो चाहिँ के हो त भन्दाखेरि यो एउटा चाल्नु हो प्रियजनहरू, चाल्नु। यसले के गर्छ त विरोधाभास पनि निकाल्दछ। यसले के गर्दछ त विवाद नगर भन्नुको मतलब विवाद गर्नेहरू छन् भनेको हो। विवाद नगर भनेको मतलब विवाद गर्नेहरूलाई विवाद नगरिकन फर्केर आऊ भनेको हो। त्यस कारणले यो के हो, कसले विवाद गर्छ कसले विवाद गर्दैन छुट्याउने एउटा चाहिँ मापदण्ड पनि हो। त्यसकारण हामीले अब आउने छवटा कुराहरूमा विवाद गर्नु नै त्यो चाहिँ नाङ्लोमा के भन्छ, चाल्नुमा चाहिँ के भन्छ, अथवा नाङ्लोमा छिन्किँदाखेरि चाहिँ त्यो ढुङ्गा ढुङ्गा उता गए जस्तो पिठो पिठो बसे जस्तो हो। त्यसकारण प्रियजनहरू हो, जसले यो कुरा विवाद गर्छ, आफ्नो व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्छ, जसले आफ्नो व्यक्तिगत के भन्छ भनेदेखि आफ्नो फाइदाको लागि प्रयोग गर्छ भनेदेखि त्यो श्रापित हुनेछ, त्यो के हुनेछ भनेदेखि कलङ्कित हुनेछ, त्यो दण्डयोग्यको हुनेछ। तर फेरि पनि यहाँ भन्दछ तपाईँ हामी चाहिँ विवाद नगरौँ। त्यो विवाद नगर्नुपर्ने छवटा कुराहरू के हुन् त? पोइन्ट नम्बर 1 तपाईँलाई बताउँदछु। ईश्वर शरीरमा प्रकट हुनुभएको, ईश्वर शरीरमा प्रकट हुनुभएको कुरालाई विवाद नगरौँ, यसलाई अनावश्यक रूपमा झैझमेलामा नल्याउँ, किनभने यो अवतारको सार हो। परम प्रभु परमेश्वर पिता पुत्र पवित्र पवित्र त्रिएक परमेश्वरको दोस्रो नै पुत्र पवित्र पवित्र हाम्रा प्रभु येशू, अब यसलाई अलिकति सच्याउँदैछु है, हाम्रा प्रभु येशू पुत्र हुनुहुन्छ, परमेश्वर पुत्र हुनुहुन्छ। उहाँ चाहिँ पवित्र ट्रिनिटीको यानि कि पवित्र, अनि उहाँ चाहिँ त्रिएक परमेश्वरको दोस्रो व्यक्ति हुनुहुन्छ। अनि उहाँको ईश्वरत्वलाई महान मानवतामा थप्नुभयो र थप्नु भएको छ र यसरी शरीरमा उहाँ प्रकट हुनुभएको छ। अर्थात् भन्न खोजेको कुरा के हो त भन्दा स्वयं परमेश्वर पिता, स्वयं परमेश्वर पिता मानव शरीरमा आएर पुत्रको रूपमा तपाईँहरूको र मेरो बीचमा बास गर्नुभयो। हालेलुया। स्वयं परमेश्वर पिता जसलाई अब्राहमले देखेका थिए, जसलाई मोसाले अलिकति छस्स देखेका थिए, जसलाई आगो र दिन रातिमा चाहिँ के भनेदेखि आगो र दिनमा चाहिँ के भनेदेखि बादलको रूपमा देखेका थिए, जसले ठुलो शक्तिशाली कामहरू गर्नुभएको थियो, जसलाई मोसाले त्यहाँ चाहिँ उसमा के भनेदेखि पोथ्रामा देखेका थिए, त्यही परमेश्वर पिता म चाहिँ परमेश्वर तिमीहरूको पिता हुँ भनेर भन्ने त्यो परमेश्वर एकमात्र परमेश्वर भनेको छ। उहाँ स्वयं मानवमा आएर मान्छेले देख्न सक्ने किसिमले उहाँ मानवतामा आएर उहाँको सबै शक्तिहरू उतै थन्क्याएर अलिकति मात्रै मान्छेले थाम्न सक्ने मात्रै शक्ति लिएर मानिसमा आएर मानवतामा थपेर उहाँ शरीरमा प्रकट हुनुभएको हो प्रियजनहरू हो। तर पनि फेरि किन पिता चाहिँ छैन त उसो भए त पिता त पुत्र भइसकेको छ, पिता छैन भनेर भन्छ त मानिसहरूले फेरि पनि। तर पिता त्यहाँ हुनुहुन्छ, किनभने यही नै रहस्य हामीले बुझ्नु पर्दछ कि उहाँ आउनु भए तापनि पिताको भूमिका पनि गर्नुहुन्छ, पुत्रको भूमिका पनि गर्नुहुन्छ। अहिले पवित्र आत्मा हामीसँग हुनुहुन्छ, पवित्र आत्माको भूमिका पनि उहाँले गर्नुहुन्छ। सब थोक गर्न सक्ने परमेश्वर, त्यसै त परमेश्वर भन्छौँ नि हामी, नत्र भने किन परमेश्वर भन्नु पर्थ्यो त?
त्यसैले हेर्नुहोस् कि यहाँ दिएको सुसमाचारको विस्तृत सारांश छवटा साना साना वाक्यांशहरूमा दिएको जुन छ, जुन मौलिक ग्रिकमा एउटा मापनको रूपमा पनि प्रयोग गरिदिन्थ्यो। कसै कसैले तिनीहरूलाई पुरानो भजन भएको त ठान्दछन् यो भजन जुन छ, अनि यो छवटा लाइनको भजन यो सम्भवतः तिनीहरूको प्रारम्भिक चर्चहरूमा पनि प्रयोग हुने भजन थियो। आज तपाईँहरूको र हाम्रो भजनमा पनि होला, सायद यो भजनमा पनि तपाईँले हामीले गाएका होलाौँ, मलाई त्यति याद छैन, भजनमा मलाई त्यति कण्ठ छैन। त्यसकारण यो भजन छैन भने बनाउनुहोस्, यो छवटा लाइनको भजन बनाउनु जरुरी छ, यसलाई भजनको रूपमा गाउनु जरुरी छ, अर्थात् यसलाई कण्ठ गर्न जरुरी छ। के कण्ठ त भन्दा पहिलो कुरा के छ, ईश्वर चाहिँ शरीरमा प्रकट हुनुभएको कुरालाई हामीले कण्ठ गर्न जरुरी छ, यसलाई विश्वास गर्न जरुरी छ। यसलाई सबैले आफूले कुनै पनि किसिमको शङ्का नगरिकन सबैजना एकमुष्ट हिँड्न जरुरी छ कि ईश्वर के हुनुभएको छ त शरीरमा प्रकट हुनुभएको छ। त्यसो दोस्रो पोइन्टमा भन्दछ आत्मामा धर्मी ठहराइनु भयो। आत्मामा धर्मी ठहराइनु भयो भन्नुको मतलब के हो त भन्दा हामी भन्न सक्छौँ कि येशूलाई आत्माद्वारा धर्मी ठहराउनु भयो। यस अर्थमा कि उहाँ एकपटक पापी हुनुहुन्थ्यो अनि धर्मी ठहराउनु भयो, त्यो होइन। धर्मी ठहराइनु भन्नुभयो भन्नुको अर्थ के हो त भन्दाखेरि प्रियजनहरू, धेरैजनाले यहाँ चाहिँ के भने आत्मामा धर्मी ठहराइनु भयो भन्नुको अर्थ चाहिँ उहाँ चाहिँ के हुनुहुन्थ्यो रहेछ, पहिलाभन्दा केही मात्रामा पापी हुनुहुँदो रहेछ, त्यसकारण अब उहाँलाई धर्मी ठहराइनु भयो, ए म उसले के भन्छ अब्राहमलाई जस्तै भनेर चाहिँ यहाँ कुराहरू कतिजनाले भनेको कुराहरू हामी पाउँदछौँ। तर त्यो कन्टेक्समा हामी हेर्ने भने, पुरा बाइबलमा हामी हेर्ने भने, पुरा त्यसमा चाहिँ त्यो अर्थहरू हेर्ने हो भने यसबाट यो कुरो प्रश्न देखिन्छ कि यस अर्थमा के पापी हुनुहुन्थ्यो भन्ने अर्थमा होइन कि, तर उहाँ धर्मी बनाइनु भयो र यो अर्थमा कि पवित्र आत्माद्वारा घोषित गरिनु भयो भनेको हो। पवित्र आत्माद्वारा घोषित गर्नुभयो, पवित्र आत्माले घोषणा गर्नुभयो। उहाँ सधैँ हुनुहुन्थ्यो, पूर्ण रूपमा हुनुहुन्थ्यो, पिताको सामु हुनुहुन्थ्यो, न्यायचित रूपमा हुनुहुन्थ्यो। उहाँ चाहिँ परमेश्वरको वचन हुनुहुन्थ्यो, वचन रूपी उहाँ एउटा क्रियाशील हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ के भनेदेखि मानिसको बिचमा शरीरमा मात्रै आउनुभयो। यानि कि वचन चाहिँ कोसँग हुन्छ? मेरो वचन मैसँग हुन्छ, मेरो बोली भनेपछि परमेश्वर पिताको वचन आफैसँग हुन्छ। भन्नुको मतलब उहाँ हुनुहुन्थ्यो, उहाँ अस्तित्वमा हुनुहुन्थ्यो, उहाँ हामीहरूको बिचमा हुनुहुन्थ्यो, तर शरीरमा हुनुहुन्थेन, पिताको वचनको रूपमा हुनुहुन्थ्यो। त्यसकारण उहाँ चाहिँ के हुनुहुन्थ्यो भने पिताको वचन हुनुहुन्थ्यो। भन्नुको मतलब उहाँ धर्मी नै हुनुहुन्थ्यो, उहाँ पूर्ण रूपमा धर्मी हुनुहुन्थ्यो। तर पनि तपाईँ र मेरो बिचमा उहाँलाई आत्माद्वारा, परमेश्वरद्वारा उहाँलाई घोषित गरिएको कुराहरू हामी पाउँदछौँ। तपाईँले यो भनेको मतलब के हो त भनेर फेरि पनि बुझ्नुहुन्छ भने तपाईँलाई यो कन्फ्युजन हुन सक्छ। कतिजना मानिसहरूले आत्मामा धर्मी ठहराइनु भयो भनेको मतलब येशू पहिला पापी नै हुनुहुन्थ्यो रहेछ भन्ने कुरालाई लिएर भन्यो भने तपाईँले यो कुरा बताउनु होला कि उहाँलाई के गरिएको हो भनेदेखि उहाँ पूर्ण रूपमा पिता नै हुनुहुन्थ्यो र उहाँलाई हामीहरूको बिचमा घोषणा गरिएको, हामीहरूको बिचमा यो चाहिँ धर्मी हो है भनेर घोषणा गरिएको कुराहरू हामी बुझेका छौँ। त्यही नै यसको अर्थ रहेको छ। यो घोषणा उहाँको कहिले गरिएको थियो त? यो घोषणा मानिसहरूले, उहाँ त पहिले नै धर्मी हुनुहुन्थ्यो नि त, तर पहिले नै उहाँ चाहिँ के भनेदेखि धर्मी भए तापनि मानिसलाई थाहा थिएन नि त। त्यसकारण मानिसलाई चाहिँ कहिले थाहा भयो त भन्दाखेरि मत्ती 3:16 तपाईँले हेर्नुहोस्। अनि उहाँ त्यस्तै गरी उहाँ चाहिँ के भनेदेखि बप्तिस्माको बेलामा कस्तो घटना घटेको छ, पिताले जुन प्रकारले भन्नुभएको छ यिनी मेरा प्रिय पुत्र हुन् भनेर भन्नुभएको छ। अनि त्यहाँ चाहिँ प्रभु परमेश्वर पिताले उहाँलाई रिकग्नाइज गर्नुभएको छ, उहाँले धर्मी बनाउनु भएको छ, यिनको कुरा सुन्नु मान्नु भन्नुभएको छ। अनि त्यस्तै गरिकन पवित्र आत्मा आउनुभएको छ, अनि त्यो पवित्र आत्मा अभिषेक गर्नुभएको छ, मानिसहरूको बिचमा के गर्नुभएको छ त भन्दा घोषणा गर्नुभएको छ यो मान्छे धर्मी मानिस हो भनेर। अनि त्यस्तै गरिकन हामीले हेर्छौँ भनेदेखि 1 पत्रुस 3:18 र 2 र प्रेरितको 2:32-33 हेर्छौँ भने उहाँको पुनरुत्थानमा पनि त्यो घोषणा गरिएको छ कि यो व्यक्ति पवित्रता हो, यो व्यक्ति धर्मी हो, धर्मी थियो, धर्मी हो, धर्मी हुनेछ भनेर घोषणा गरिएको हो। तर धर्मी थिएन, पापी भएको हुनाले अहिले धोई पखाली धर्मी बनाएको भनेको होइन, तर धर्मी थियो, धर्मी आज छ, धर्मी हुनेछ, यो मान्छे यस्तो हो भनेर घोषणा गरिएको कुराहरूलाई हामीले बुझ्नु पर्दछ। त्यसकारण यो वचनले भन्न खोजेको कुरा के हो त? धर्म आत्मामा धर्मी ठहराइनु भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भनेदेखि उहाँ धर्मी हुनुहुन्थ्यो, धर्मी हुनुहुन्छ, धर्मी हुनुहुनेछ र सदा सदा धर्मी हुनुहुन्छ। तर मानिसलाई त थाहा थिएन नि, मानिसलाई चाहिँ धर्मी भनेको कस्तो हुन्छ भनेर, धार्मिक व्यक्ति, साँच्चैको धार्मिक व्यक्ति कस्तो हुन्छ भनेर उहाँलाई आत्माद्वारा नै घोषणा गरेर मानिसहरूको बिचमा धार्मिकतामा पूर्ण रूपमा जिएको मानिसको नमुनाको रूपमा प्रस्तुत यानि कि घोषणा गरिएको अर्थले बुझ्नु पर्दछ प्रियजनहरू। त्यस्तै तेस्रो कुरा, तेस्रो पोइन्टले के भन्दछ? स्वर्गदूतहरूले देखेका, हालेलुया, स्वर्गदूतहरूले देखेका अथवा स्वर्गदूतहरूमा देखिनुभयो अथवा येशूको सेवाकाई पृथ्वीमा र मण्डली मार्फत स्वर्गदूतहरूका लागि ठुलो चासोको विषय थियो। उहाँले के गर्नुहुनेछ भनेर ठुलो चासो गर्दथे। अनि प्रभु येशूले कसो गर्नुहुन्छ, परमेश्वर पिता प्रभु येशू भएर के के गर्नुहुन्छ भनेर ठुलो के गर्नुहुन्छ स्वर्गदूतलाई नै थाहा थिएन। स्वर्गदूतलाई थाहा थिएन, उनीहरू हेर्न एकदम उत्सुक थिए। यहाँ त्यसैले यहाँ धेरै उदाहरणहरू छन् जब येशूलाई स्वर्गदूतहरूले देखेका भन्ने कुराहरू धेरै उदाहरणहरू छन्। तपाईँलाई म पद दिन्छु, केही पदहरू तपाईँले हेर्न सक्नुहुन्छ। मर्कुस 1:13 भनिएको छ, लुकाको 22:41-43 पनि भनिएको छ। के भनिएको छ भनेदेखि जब येशूलाई स्वर्गदूतहरूले देखेका थिए, देखे र विशेष गरी उनीहरू स्वर्गदूतहरूले कहिले देखे? मत्तीको 28:2-7 हेर्नुभयो भने पुनरुत्थानको समयमा पनि देखे। त्यसकारण स्वर्गदूतहरूले प्रभु येशू, परमेश्वर पिता प्रभु येशू भएर के के गर्नुहुन्छ, मानिसहरूको बिचमा के के गर्दा उनीहरूलाई एकदम उत्सुक थियो। एकदम चाहिँ परमेश्वरले त्यो सबै योजना स्वर्गदूतलाई भनेको थिएन, त्यसकारण उनीहरू उत्सुक भएर हेर्न चाहन्थे र हेर्थे उनीहरू र देख्थे उनीहरू। अनि यसको मतलब स्वर्गमा पनि उनीहरूले के गर्थे त भन्दा उहाँको महिमा गर्दथे। त्यस कारणले उहाँ चाहिँ के हुनुभयो त भन्दा स्वर्गदूतहरूद्वारा पनि देखिनुभयो। भन्नुको मतलब के रहेछ त भन्दाखेरि हाम्रो धर्मको महानता देखाउनको लागि उयो उल्लेख गर्नुभएको छ कि परमेश्वरको यो हामी जुन प्रकारको विश्वासीहरू छौँ प्रियजनहरू, हामीहरूको मालिक, हामीहरूको परमेश्वर कति महान हुनुहुन्छ, सबैतिरबाट देखिने, सबैतिरको एउटा चासोको विषय हुनुहुन्छ भन्ने कुराहरू यसबाट देखाइएको छ। किनभने महान बुद्धिजीवीहरू यसमा चासो राख्दछन् कि येशूले के के गरे, कसरी गरे, के गरे, किन गरे, कस्तो गरे भनेर यी सबै कुराहरू हेर्नको लागि बुद्धिजीवीहरू चासो राख्दथे, अहिले पनि राख्दछन्। त्यसैले त भन्नुभयो नि त, भन्ने हो भने बाइबलबाट त मान्छेले वचन अध्ययन गरेर प्रभु येशूको विषयमा चासो राख्दछन्। तपाईँले सुनेकै होला, यस्तो एउटा पुस्तक, यस्तो संसारमा एउटा पुस्तक छ, त्यो सबैभन्दा बढी पढिएको, सबैभन्दा बढी छापिएको, सबैभन्दा बढी भाषामा छापिएको, सबैभन्दा बढी जात जातिहरूमा छापिएको, यस्तो किसिमको पुस्तक संसारमा अर्को कुनै छैन, न हुनेछ, न चाहिँ के भनेदेखि भविष्यको दिनमा यसको बारेमा सुनिनेछ। त्यसकारण एउटा पुस्तक त्यो हो, यो सबैको चासोको विषय छ। बुद्धिजीवीहरूको, मूर्खहरूको, अरू धर्ममा मान्ने मानिसहरूको सबैको त्यहाँ चासो छ। त्यस कारणले गर्दा सबैले चासो राख्ने विषय यो रहेको छ। विश्वास गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर उनीहरूले के भनेदेखि उनीहरूले आफ्नो किसिमले अपव्याख्या गर्ने कुराहरू आफ्नो ठाउँमा छ, तर सबैले चासो चाहिँ लिएका छन् है प्रियजनहरू, चासो लिएका छन्। के तपाईँले कहिले दार्शनिक समाजका सभाहरूको वरिपरि स्वर्गदूतहरू घुमिरहेको सुन्नुभएको छ? अर्थात् ठुला ठुला वैज्ञानिकहरूको वरिपरि स्वर्गदूतहरू घुमेको देख्नु भएको छ, सुन्नुभएको छ? अर्थात् ठुला ठुला चाहिँ के भनेदेखि ठुला राजा महाराजाको वरिपरि उनीहरूको सुरक्षाको लागि अथवा उनीहरूलाई हेर्नको लागि स्वर्गदूतहरू घुमिरहेको देख्नु भएको छ? नो, कहिल्यै पनि छैन। तर कसकोमा चाहिँ घुमिरहन्छ?
येशूमा चाहिँ घुमिरहन्छ। कसकोमा चाहिँ घुमिरहन्छ? परमेश्वरमा पक्का विश्वास गर्नेहरूसँग चाहिँ घुमिरहन्छ। तपाईँ पक्का विश्वास गर्नुहुन्छ, तपाईँको वरिपरि स्वर्गदूतले तपाईँलाई पहरा दिनेछन्। यदि त्यहाँ कुनै समस्या हुनेवाला छ भने तपाईँलाई के गर्नेछन्? तपाईँलाई सुरक्षा दिनेछन्। तपाईँलाई के गर्नेछन् त भन्दाखेरि बचाउनेछन्। जसरी मैले योभन्दा अगाडि पनि भनेको थिएँ कि एकजना मानिस, तिनजना मानिस, तिनजना श्रीमान श्रीमती र दुईटा बच्चाहरू लिएर मिसन गर्न गएको मिसनरी अलि एकान्त ठाउँमा सानो पाल बनाएर बसेको, तर वरिपरिका मानिसहरूले उसलाई मार्न भनेर चाहिँ के भनेदेखि एक रात चाहिँ मार्नु पर्यो भनेर सबै मान्छेहरू जम्मा पाएर राति नै लगेर यसलाई चाहिँ आक्रमण गरेर मार्नुपर्छ भनेर उनीहरू हतियार सहित चाहिँ धेरैजना मानिसहरू गएर घेराबन्दी गरेका। अनि घेराबन्दी गर्नको लागि जाँदा जाँदा त त्यसको पालमा जुन भित्र एकदम त्यो सुतिरहेको छ, तर बाहिरपट्टि त एकदमै ठुला ठुला, एकदमै ठुला ठुला मानिसहरू जस्ता कस्ता न कस्ता यति ठुलो ठुलो हतियार लिएर टन्नै घेरा हालेर बसेको रहेछन्। अनि उनीहरूले त्यस्तो मानिसहरू देखेर डरले छुलछुल्ती भएर भागेछन्, मार्नै सकेनन्। अनि को हुन् त ती भनेर चाहिँ पछि कुरा गर्दा त के भनेदेखि अब ती चाहिँ त्यो मिसनरीले राखेको त होइन, तर यो घटना मेरो दासमाथि हुँदैछ भन्ने कुरो परमेश्वरलाई थाहा छ। स्वर्गदूतहरू त्यहाँ आएर खडा भएका छन्। अनि स्वर्गदूतहरूले त्यहाँ देखा परेपछि तिनीहरू सबै भागे। अनि यो पछि प्रमाणित भएको कुराहरू छ। र चाहिँ त्यो अहिले म छोटकरीमा मात्रै भने टाइम नभएको कारणले। यसको मतलब के म भन्दै थिएँ त भन्दाखेरि स्वर्गदूतहरू कसको वरिपरि घुम्दछन्, कसलाई हेर्न खोज्दछन्? प्रभु येशूलाई। आज तपाईँलाई पनि मेरो प्रभु येशूको यो दासले के गर्दैछ, यो मेरो दासले यो के भन्छ, प्रभु येशू मेरो मालिकको दासले के गर्दैछ, मेरो के भन्छ भनेर हेर्न खोज्दैछन्, हेर्दछन्, तपाईँको सामु आउँदछन्, तपाईँ देख्नुहुन्न, तपाईँलाई सहायता गर्दछन्। त्यसकारण यही कुरा प्रभु येशूमा पनि के भएको थियो त भन्दाखेरि स्वर्गदूतहरूमा उहाँ देखिनु भएको थियो। परमेश्वरलाई स्वर्गदूतले ख्रीष्टमा देखेका थिए, जसरी तिनीहरूले पहिले कहिल्यै देखेका थिएनन्। तिनीहरूले त परमेश्वर पितालाई त देखेका थिए, तर परमेश्वर पितालाई ख्रीष्टमा देखेका थिएनन्। येशू ख्रीष्टमा उनीहरूले देखेका थिएनन्। तिनीहरूले न्यायको विशेषता देखेका थिए, तिनीहरूले शक्तिको विशेषता देखेका थिए, तिनीहरूले बुद्धिको विशेषतालाई चिन्ह लगाएका थिए, सार्वभौम सत्ताको विशेषाधिकार देखेका थिए। तर यी सबै कुराहरू देखेका स्वर्गदूतहरूले परमेश्वरमा प्रेम पनि छ, दया छ, कोमलता छ भनेर यस्तो किसिमको कुरा पापी मानिसहरूमा परमेश्वरले कति दया देखाउनु भएको, कति प्रेम गर्नुभएको, कति कोमल हुनुभएको, कति एकातिर गालामा हाने पनि थाप दिने हुनुभएको, अनि घोचे पनि चुप लाग्ने हुनुभएको, घिसारे पनि चुप लाग्ने हुनुभएको। स्वर्गदूतहरू त छक्कै परे नि, ओहो यो परमेश्वर पिता त ओहो कस्तोसम्म मानिसको लागि गर्नुहुँदो रहेछ भनेर उनीहरू त छक्कै परे। कस्तो रहस्यको कुरा अहिलेसम्म देखेको थिएन। स्वर्गमा त एकदम भयङ्कर परमेश्वर, त्यही परमेश्वर मान्छेमा येशूमा भएर येशू हुनुभयो र त्यो परमेश्वरले त ओहो कति साह्रो नम्र हुनुभएको, कस्तो व्यक्तित्व देखाउनु भएको, कस्तो नमुना देखाउनु भएको, कस्तोसम्म मानिसको लागि प्रेम गर्नुभएको आमामामा भनेर। अनि स्वर्गदूतहरू चाहिँ के भन्दा यस्तो उनीहरूले देखे, यस्तो ख्रीष्टको जीवनमा चम्केको कुराहरू उनीहरूले देखेका थिए। यसको मतलब के हो त भन्दाखेरि स्वर्गदूतहरूले पहिला कहिल्यै नदेखेको कुरा प्रियजनहरू हो, येशूमा देखे, उनीहरूले छक्कै परे। त्यो किसिमको जुन प्रकारको रहस्यको कुरा उनीहरूले देखेर उनीहरू दङ्ग पनि पर्दथे। त्यस्ता परमेश्वरलाई तपाईँले र मैले विश्वास गर्न पाएका छौँ। हालेलुया। आमामामा, कम्तीको कुरा छ र यो। तपाईँ हामी कम्ती होइन प्रियजनहरू हो, कम्ती होइन। त्यस कारणले गर्दाखेरि हामी एकदम ढुक्क भएर नम्र हुनुपर्छ, किनभने कसैदेखि कम्ती होइन। कम्तीले पो के गर्छ त भन्दाखेरि के के गर्छ भन्न मन नहुने कुराहरू पनि भन्छ। त्यसरी चौथो पोइन्टमा भन्दा छ अन्य जातिहरू माझ प्रचारिनु भयो। अन्य जातिहरू माझ के गरिनु भयो? प्रचारिनु भयो। अर्थात् पावल आफैले यी कथनहरू पुरा गर्न सक्दो प्रयास गरे कि उनले के गरे त भन्दाखेरि अन्य जातिहरू माझ प्रचारिनु भयो भनेको मतलब पावल आफै एउटा के हो?
त भन्दाखेरि प्रमाण हो। पावलले अन्य जातिहरूमा प्रचार गर्न आफ्नो ज्यान सुम्पिए। पत्रुसले पनि कर्नेलियसमा प्रचार गर्नलाई आफूलाई समर्पित गरे। अनि कति कति पत्रुस, यूहन्ना, थोमस, कति मानिसहरू अन्य जातिहरूको घर घरमा गएर, गाउँ गाउँमा गएर प्रचार गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यो अन्य जातिहरूको बिचमा येशूको प्रचार गर्न र संसारलाई विश्वास ल्याउनलाई यी पावल जस्ता मानिसहरू एकदमै व्यस्त थिए। आज त्यो व्यस्तताको कारणले गर्दा आज कति तपाईँहरू हेर्न सक्नुहुन्छ कि धेरै मानिसहरू अन्य जातिहरूको मा परमेश्वरको प्रचार गर्न कति व्यस्त छन्, अहिले पनि व्यस्त छन् मानिसहरू। कति यहुदीहरूलाई प्रचार गरेर मात्रै हुँदैन, अन्य जातिलाई पनि प्रचार गर्नुपर्छ भनेर पुरै व्यस्तता आएको छ। अहिले संसारै व्यस्त छ। मानिसहरूले किन क्रिस्चियनलाई हेला गर्दछन् थाहा छ तपाईँलाई? किनभने यो सत्य कुरा हो। असत्य कुरा तपाईँ भन्न जानु त यो समाजमा सबैले हो हो भनेर कुरा सुन्छन्। सत्य कुरा भन्नुहोस् त कसैले कुरा सुन्दैन। मानिसहरूको माझमा गएर अर्को मानिसको कुरा काट्नुहोस् त मानिसहरू थपिँदै सुन्ने मानिस थपिँदै जान्छन्। मानिसहरूलाई उपदेश दिने यो परमेश्वरको वचनद्वारा अर्थात् राम्रो कुराहरूद्वारा उपदेश दिनुहोस् त, नैतिकताका कुराहरूको उपदेश दिनुहोस् त, ऊ त सुन्नेवाला छैनन्। 20 छन् भनेदेखि 15, 10, 5, 2 भन्दै बस्नेछन्। अनि त्यो किसिमको छ। त्यसैले गर्दाखेरि यो मानिसहरूमा प्रचार गर्ने काम भइराखेको छ, किनभने मानिसहरूले सुन्न चाहँदैनन्। सुन्न नचाहेको कुरालाई प्रचार गर्न जरुरी छ। तपाईँले आज चाहिँ के भनेदेखि तपाईँले हेर्नुभयो भनेदेखि कति पोर्नोग्राफीहरू छन्, नग्न चित्रहरू छन्। यी नग्न चित्रहरूलाई आज मानिसले खोजी खोजी पढ्दछन्, तर बाइबलको वचनलाई तपाईँले हेर्नुभयो भनेदेखि कसैले सुन्नेवाला छैन, किनभने यो सत्य छ। किनभने शैतानले सत्यतालाई के गर्न चाहन्छ त मानिसहरूको बिचमा पुग्नै दिन चाहँदैन। त्यसकारण वचन सुन्न चाहँदैनन्। तर पनि त्यसैले हामीले के गर्नुपर्नेछ, अन्य जातिहरूकोमा यो लानुपर्नेछ। मानिसको हृदयमा विश्वास सृजना गर्ने परमेश्वरको यो तरिका हो, यो चित्र हो, सङ्गीत हो, अनि यो प्रतीक हो। र त्यस्तै गरिकन परमेश्वरको वचन सुन्ने कुरामा सबै कुराहरू हुँदछ। अनि यो एक अनौठो कुरा लाग्न सक्छ, किनभने यो रहस्यको कुरा हो। किनभने परमेश्वरको वचन सुन्दैमा परमेश्वरको वचनको नजिक, परमेश्वरको नजिक जाइन्छ भन्ने कुराहरू विवाद रहित छ। अनि यो विवाद रहित कुरामा हामीले विवाद गर्नु हुँदैन। यो सत्य छ, यो तथ्य कुरा हो, यो साँचो कुरा हो। ख्रिस्ट अन्य जातिहरूलाई प्रचार गरिनुपर्छ भने मण्डलीले सधैँ हामीहरूले सधैँ जोड गर्नुपर्दछ, असाध्यै जोड गर्नुपर्दछ प्रियजनहरू हो। त्यसैले हाम्रो मण्डलीमा परमेश्वरको वचन प्रचार गर्ने काम, जस्तो हामीले अहिले यो पनि वचन प्रचार गर्ने काम, तपाईँहरूलाई पनि वचन प्रचार गर्ने काम, वचन प्रचार गर्ने काम मौका आयो त्यो समातिहाल्नुहोस्, मौका आएन अनि कहीँ गएर भनिहाल्नुहोस्, एकजनालाई पनि भनिहाल्नुहोस्, फेसबुकमा पनि भनिहाल्नुहोस्, युट्युबमा पनि भनिहाल्नुहोस्, सबैलाई भनिहाल्नुहोस्। सुन्ने कमसेकम त तपाईँले भनेको 100वटा तपाईँले वचन प्रचार गर्नुभयो भने 100वटा वचन प्रचार गरेबाट एकजना मात्रै, एउटा मात्रै आत्मा बाँच्यो भने पनि प्रेज the lord. एकजनालाई मात्रै 100 घन्टा तपाईँले प्रचार गरेर एउटा आत्मा बाँच्यो भने पनि त्यो एउटा के भने ठुलो उपलब्धि हुनेछ परमेश्वरमा। किनभने परमेश्वरले एउटा आत्मा बचाउनको लागि, तपाईँले हेर्नुभयो भने एउटा आत्मा बचाउनको लागि त्यो आत्मालाई भूतले क्याप्चर गरेको थियो। अनि त्यसको अगाडि प्रभु येशू जाँदाखेरि त्यो भूतले भनेको थियो हामी यसलाई छोड्दैनौँ। अनि प्रभु येशूले त्यसलाई अब हटाउनुहुन्छ भन्ने थाहा भएपछि उसले हामीलाई सुँगुरमा बस्न दिनुहोस् भन्यो, सुँगुरमा बस्न जा भनिदिनु भयो। तिनीहरू सबै सुँगुरमा बस्न गएपछि ती हजारौँ सुँगुरहरू मरे, सबै खत्तम भए। कति नोक्सान भयो त्यो गाउँमा, त्यो गोठालोलाई कति नोक्सान भयो, त्यो मालिकलाई कति नोक्सान भयो, के को लागि नोक्सान गरियो, के को लागि त्यो नोक्सानलाई पनि वास्ता गरिएन। सिर्फ एउटा आत्माको लागि होइन, सिर्फ एउटा आत्माको लागि होइन। त्यसकारण तपाईँको एउटा आत्मा परमेश्वरको लागि कति सम्पत्तिभन्दा ठुलो रहेछ। एउटा आत्मा, सिर्फ एउटा आत्मा, एउटा आत्माको लागि परमेश्वरले आज तपाईँले त्यो सुँगुरको विचार गर्नुभयो भने कति हजारको होला, करोडौँ करोडको तपाईँले विचार गर्नुहोस्। त्यो सुँगुर त करोडौँ करोडको थियो होला। एउटा सुँगुर त अहिले लगभग 50,000 पर्छ भनिसकेपछि करोडौँ करोडको सुँगुरलाई उहाँले तिलन्जाली जेसुकै नष्ट भए नष्ट होस्, तर मेरो आत्मा चाहिँ यसको आत्मा चाहिँ बचाउँछु भनेर परमेश्वरले भन्नुभयो। त्यसैले प्रियजनहरू हो, हामीले 100वटा हामीले वचन प्रचार गरे पनि त्यो 100वटा वचन प्रचार गरे बापत एउटा मात्रै आत्मा बाँच्यो भने पनि ठुलो एउटा चाहिँ के भनेदेखि उपलब्धि हुनेछ परमेश्वरमा, परमेश्वरको राज्यमा। त्यसैले यो किसिमको पावलले यो कुरो बुझेको छ, पत्रुसले यो कुरो बुझेको छ, थोमसले यो कुरो बुझेको छ, त्यस्तै गरिकन स्टेफनले यो कुरो बुझेको छ, त्यस्तै गरिकन त्यसैले उनीहरूले प्रचार गरेका छन्। त्यसैले इतिहास तपाईँले हेर्नुभयो भनेदेखि वचन प्रचार गर्न गल्ली गल्लीमा गएर वचन प्रचार गरेका छन्। अहिले पनि मानिसहरू चिच्याइराखेका छन्, कराइराखेका छन्, अहिले तपाईँ हामी पनि कराइराखेका छन्। यो कुरामा वाद विवाद गर्नुहुन्न, किनभने यो सत्य कुरा हो। जसले यो कुरा वाद विवाद गर्छ उसले दुःख पाउनेछ, उसलाई दुर्भाग्य हुनेछ, दुर्घटना हुनेछ भन्न खोजेको त्यो वचनले। पाँचौं पोइन्टमा भन्छ संसारमा विश्वास गरियो। प्रियजनहरू, साँच्चै नै आज तपाईँले विचार गर्नुहोस् कि तपाईँ म कतिपल्ट मैले चाहिँ मेरो जिमिन अथवा डक्टर इन मिनिस्ट्री अथवा पिएचडी गर्दाखेरि मैले एउटा थेसिस लेखेको थिएँ। त्यसमा चाहिँ के भनेदेखि मैले सोधेको थिएँ, धेरै मानिसलाई सोधेको थिएँ, धेरै हिन्दूलाई, धेरै मुस्लिमलाई, धेरै बुद्धिस्टलाई प्रश्न सोध्ने थियो मेरो। त्यो थेसिस लेख्दाखेरि चाहिँ के भन्दा थियो भनेदेखि तपाईँले येशूको बारेमा सुन्नुभएको छ भन्दा धेरैले सुनेको छु। अनि तपाईँ अनि राम्रो लाग्छ भन्दा राम्रो लाग्छ। किन राम्रो लाग्छ भन्दा फलानु मान्छे बिग्रेको थियो, फलानु मान्छे रक्सी खाने, बिग्रिने, घरभरि झगडा गर्ने, पछि त त्यो घर पनि झगडा पनि हुन छोड्यो, बिग्रिन पनि छोड्यो, रक्सी खाएर मात्न पनि छोड्यो, लडेको पनि देख्न छोड्यो, किन होला भनेर विचार गरेको त यसो त्यसको बारेमा विचार गरेको त त्यो त चर्च पो जान थालेछ, त्यसले त विश्वास पो गरेछ यो क्रिस्चियनलाई, येशूलाई भनेर। अनि ओहो यस्तो अचम्मै हुँदो रहेछ, म कस्तो राम्रो, अहिले त समाजमा हाम्रो गाउँमा एकदम शान्ति छ, आनन्द। अनि त्यो शान्ति र आनन्द तपाईँ चाहनुहुन्न भन्दा चाहनुहुन्छ, म पनि चाहन्छु। अनि आउनु नि त, केले रोकेको छ भन्दा म गएँ भनेदेखि त मलाई मेरो बाले अंश दिनुहुन्न, मेरो गाउँलेले मलाई एक्लो बनाउँछ, के के गर्छ गर्छ, अनि क्रिया गर्न पनि दिँदैन रे, के गर्दैन रे। ल हेर्नुहोस् है, अब त्यस कारणले गर्दाखेरि केही कुराहरू तर उसको हृदयमा त छ नि। मेरो भाउजूले भन्दै हुनुहुन्थ्यो अस्ति, म पनि अब विश्वासमा आउनु पर्यो भनेर, अनि उहाँ त आउन सक्नु भएको छैन, तर उनीहरूको त हृदयमा त छ नि। त्योभन्दा अगाडि मेरो दाइले भन्नुभएको थियो, त हिँडेको बाटोमा त बाटोबाट स्वर्ग पुगिने मलाई विश्वास लाग्यो, तर म हिँडेबाट लाग्दैन। त किन नआउनु भएको त? के गर्नु, खाना यसैबाट छ, मेरो पेसा यही हो, त्यस कारणले गर्दाखेरि विश्वास गर्न सकेको छैन। मनमा त छ नि, कस्तो राम्रो लाग्छ, मनमा त छ नि, तर के गर्न आउन सक्दिनँ। यसको मतलब के हो? धेरै मानिसले प्रभु येशूबाट मात्रै मुक्ति हुन्छ भनेर भन्न थालिसकेका छन्। आजभन्दा लगभग 40 वर्ष 50 वर्ष अगाडि नै, अगाडि 40-45 वर्ष अगाडि भन्नु पर्यो, 45 वर्ष अगाडि मेरो बुवाले मर्ने बेलामा भन्नुभएको थियो, यो मूर्ति, यो फोटा, यो के पूजा गरेर फाइदा हुनेवाला छैन। मेरो बुवा पण्डित हुनुहुन्थ्यो, उहाँलाई त्यो येशूको बारेमा थाहा थिएन, मलाई पनि थाहा थिएन, तर उहाँलाई यो कुरा थाहा भइसकेको थियो कि यो संसारको आडम्बरबाट, यो पूजापाठीबाट कुनै पनि प्रकारको फाइदा हुँदैन, यो भन्ने कुराहरू थाहा थियो। रहेछ नै त त्यो बेलामा मलाई थाहा थिएन। पछि त्यो कुराले मलाई पनि झकझकाइरह्यो। त्यसकारण संसारमा सबैभन्दा बढी चाहे मुस्लिम होस्, चाहे अरू कुनै धर्म होस्, चाहे अरू कुनै धर्म होस्, धेरैले विश्वास गर्छ भने प्रभु येशूलाई नै विश्वास गर्छ। हालाकि ऊ विश्वास राम्रोसँग गर्दैन, तर उसलाई थाहा छ मैले येशूमा भयो भनेदेखि मुक्ति पाउँछ भन्ने कुराहरू उसलाई थाहा छ। यसको मतलब सबैको हृदयमा प्रभु येशू बसिसक्नु भएको छ र अब प्रभु येशूको दोस्रो आगमनको प्रिपरेसन हुँदैछ। प्रभु येशू एनी टाइम आउनुहुन्छ। त्यसैले भएर संसारमा विश्वास गरियो भन्ने कुराहरू हामी यसबाट स्पष्ट हुँदछौँ। त्यसैले गर्दाखेरि अन्तिम पोइन्टमा, छैटौँ पोइन्टमा के भनिएको छ? महिमामा स्वर्गमा ग्रहण गरिएको। महिमामा के गरिएको? स्वर्गमा ग्रहण गरिएको। अर्थात् यसको मतलब के हो त? यसले हामीलाई येशूको स्वर्गारोहणको कुराहरू बताउँदछ। जस्तो लुका 24:51 बताएको छ, हाम्रो तर्फबाट उहाँले आफ्नो काम समाप्त गर्नुभएको छ। हाम्रो तर्फबाट हामीले गर्नुपर्ने, समाप्त गर्नुपर्ने काम उहाँले नै समाप्त गर्नुभएको छ, अब सिद्धियो भन्नुभएको छ। यो कुरालाई हिब्रूको 1:3 पनि उल्लेख गरेको छ। र हाम्रो लागि उहाँले मध्यस्थता गर्नुभएको कुरा 1 यूहन्नाले 2:1 बताउँदछ कि हाम्रो मध्यस्थता, त्यो स्वर्ग र पृथ्वीको बीचको मध्यस्थता प्रभु येशू हुनुभएको छ। त्यो मध्यस्थता हुनको लागि उहाँले ठुलो मूल्य चुकाउनु भएको छ। त्यो मूल्य चुकाएर उहाँले रगत बगाउनु भएको छ। त्यसैले म भन्ने गर्दछु कि यो मध्यस्थता भनेको स्वर्ग र पृथ्वीको बीचको भागमा रहेको मध्यस्थता हो। यो पुल हो। यो पुल साधारण पुल होइन, यो रातो कार्पेट भएको पुल हो। त्यो यति लामो पुल छ, यति राम्रो पुल छ, त्यो रातो कार्पेट भएको पुल हो। त्यो रातो कार्पेट चाहिँ प्रभु येशूको रगतले पोतेको रातो कार्पेट छ। त्यो रातो कार्पेटमा हामीलाई बसाइसकिएको छ। त्यो रातो कार्पेटमा हामीलाई अहिले हिँडाइराखिएको छ। अब त्यो रातो कार्पेट हुँदै हामीहरू जाँदछौँ भने स्वर्गमा पुग्दछौँ, किनभने हाम्रो मध्यस्थता गर्ने प्रभु येशू नै हुनुहुन्छ। हालेलुया। कति आनन्द, कति सजिलो छ। त्यस कारणले उहाँ स्वर्गमा स्वागत गरिनुभयो। किन स्वर्गमा स्वागत गरिनुभयो? किनभने उहाँले आफ्नो काम कुरा नियुक्त सक्नुभयो, अब सकियो भन्नुभयो। यसको मतलब उहाँलाई जुन कामको लागि, उहाँ जुन उद्देश्यको लागि पृथ्वीमा आउनुभएको थियो, उहाँले समापन गर्नुभयो। त्यस्तै गरिकन प्रियजनहरू, उहाँले आफ्नो काम समापन गर्नुभएको कारणले उहाँले स्वर्गमा उहाँलाई स्वीकार गरियो, स्वर्गले स्वागत गरियो। अनि किनभने उहाँ मानव नै हुनुहुन्थ्यो, मानवै भएर जानुभयो, तर उहाँ परमेश्वर मानवकै रूपमा प्रभु येशू हुनुहुन्छ भनेदेखिलाई अहिले हामीले भन्न सक्छौँ परमेश्वर पिताले उहाँ स्वीकार गर्नुभएको छ। प्रियजनहरू, यदि उहाँले आफ्नो सबै परिश्रम पुरा नगरेको भए उहाँ कहिले आफ्नो महिमामा जानुहुने थिएन। यदि उहाँले पूर्णतया कमाएको थिएन भने उहाँले कुनै पनि इनाम हामीलाई इनाम दिन पनि सक्नुहुने थिएन र स्वर्गबाट इनाम पनि प्राप्त गर्न सक्नुहुने थिएन। अर्थात् उहाँले आफ्नो काम तमाम गर्न सक्नुहुने थिएन, तर उहाँले परिश्रम गर्नुभयो। त्यसैले गर्दा उहाँलाई पिताले जुन प्रकारको भूमिकाको लागि पुत्रको भूमिकामा पिता आउनुभएको थियो, त्यो पुत्रको भूमिका उहाँले निभाउनुभयो। अनि त्यस कारणले गर्दा प्रियजनहरू, उहाँलाई स्वर्गमा स्वागत गरियो, स्वर्गमा ठुलो इनाम दियो, स्वर्गमा स्वर्ग नै उहाँलाई दियो, सिंहासन नै उहाँलाई दियो, सम्पूर्ण कुरा उहाँलाई दियो, सम्पूर्ण अधिकार उहाँलाई दियो, उहाँले जे भन्यो त्यही हुने बनाइयो। त्यसकारण प्रियजनहरू, तपाईँ हामीहरू पनि स्वर्गमा स्वागत गरिएको चाहन्छौँ भने, महिमामा ग्रहण गरेको चाहन्छौँ भने हाम्रो परिश्रम गर्नुपर्दछ। अनि परिश्रमको फल मिठो हुँदछ भनेको जस्तै हामी प्रभु येशूमा हामी सेवा गर्न, विश्वास गर्न, यिनै छवटा कुराहरूको अभ्यास गर्नलाई हामी परिश्रम गर्नुपर्दछ। अनि हामीलाई पनि स्वर्गमा हार्दिक नै हार्दिक स्वागत हुनेछ प्रियजनहरू। महिमामा ग्रहण भन्नेको मतलब के हो त भन्दा येशू पुनरुत्थान भई शरीरमा स्वर्गमा उक्लनु भयो भन्न खोजेको हो। महिमामा ग्रहण भनेको मतलब येशू पुनरुत्थान भई शरीरमा स्वर्गमा उक्लनु भयो। तैपनि एउटा शरीर थियो जसले हाम्रो लागि उहाँको महान प्रेमको कामको निशान अझै पनि कायम राखेको थियो, किनभने त्यो निशान उहाँको रगतद्वारा दिएको थियो, उहाँको निशान त्यो कामद्वारा दिएको थियो, उहाँको निशान त्यो शिक्षाद्वारा दिएको थियो, उहाँको निशान त्यो वचनद्वारा दिएको थियो, उहाँको निशान त्यो उहाँको उपस्थितिद्वारा दिएको थियो। त्यसकारण उहाँको महान प्रेमको कामको निशान आज तपाईँको र मेरो हृदयमा पनि छापिएको छ। यसमा अझै पनि उहाँको हात र खुट्टाका नङहरू छापिएका थिए। उहाँका घाउ हाम्रो तर्फबाट उहाँले पाउनुभएका सबै दुःखका कार्यहरू हुन्, किनभने उहाँले हाम्रो तर्फबाट दुःख गर्नुभयो, हाम्रो लागि दुःख गर्नुभयो। उहाँले आफ्नो नङहरू ख्याउनु भयो, उहाँको खुट्टाहरू ख्याउनु भयो, दुःख पाउनुभयो, शास्ति पाउनुभयो। गल्ती केही थिएन, परमेश्वरै हुनुहुन्थ्यो। तर पनि उहाँले गल्ती गर्नेहरूलाई तँलाई अम्लाले मात्रै भाग अथवा फुकी मात्रै दिएको भए त्यो मान्छे धुलो पिठो हुने थियो। तर उहाँले कहिल्यै गर्नु भएन। उहाँ मानवको पुत्र बनेर बस्नुभयो, सबै मानवको पुत्र। किनभने कुनै पनि मानिसलाई तीबाट हिन्दूहरूको चाहिँ के आएको भनेदेखि त्यो सिद्धान्त आएको हो कि को बाउ मर्यो भने छोरा क्रिया बस्नुपर्छ। यसको मतलब छोराले बाउलाई उद्धार गर्दछ, गर्नको लागि छोरा हो, सही कुरा हो, पुत्र हो, तर त्यो पुत्र यस्तो पुत्र हुनुपर्दछ जसमा केही पाप छैन, तब पो उद्धार गर्न सक्छ। मानिसहरूको पुत्रको अहिले कति बाउहरू आमाहरू मरेका होलान्, तिनीहरूको पुत्र चाहिँ के भनेदेखि एउटा के भने उद्धारको लागि क्रिया बसेको छ, त्यो त एउटा सङ्केत मात्रै हो, त्यो एउटा बाइबलमा लेखिएको छ। तर त्यो चाहिँ के भने क्रिया गर्ने मानिस खराब पुत्र छ भने त्यसले गरेको पूजापाठले गर्दा त्यो पितृ तर्छ र तर्दै तर्दैन। तर त्यो पुत्र राम्रो हुनु पर्यो, सुपुत्र हुनु पर्यो, असल पुत्र हुनु पर्यो, अनि न उसले गरेकोले सर्छ, अनि न उसले गरेकोले मुक्ति हुन्छ। तर को चाहिँ छ त सुपुत्र, को चाहिँ छ त पाप नगर्ने पुत्र? कोही पनि छैन। त्यसै कारणले प्रभु येशूले भन्नुभयो, म मानिसको पुत्र भनेको सारा मानिस जातिहरूको पुत्र हुँ, यानि कि सारा मानिस जातिहरूको क्रिया गर्ने र उद्धार गर्ने पुत्र हुँ। क्रिया भनेको के हो? कार्य हो। कार्य भनेको के हो? प्रभु येशूले गर्नुभएको जुन प्रकारको मिसन हो, त्यो मिसन भनेको सेवा हो। त्यो कलवरी क्रुसमा गर्नुभएको जुन कार्य हो, जो उद्धारको लागि गरेको कार्य हो, त्यो कार्य कसले गर्न सक्छ? उहाँले गरिसक्नु भएको छ, उहाँले हाम्रो क्रिया गरिसक्नु भएको छ, हाम्रो उद्धारको काम गरिसक्नु भएको छ। हामी जिउँदै नजन्मिँदै हामीलाई दागबत्ती दिइसक्नु भएको छ, हामीलाई उद्धारको मार्गमा लगिसक्नु भएको छ। भनेपछि हामीलाई के को क्रियाको खाँचो छ? हाम्रो काम त तमाम भइसकेको छ प्रियजनहरू। त्यसकारण उहाँले सबै कार्य गर्नुभएर गर्नुभएको कुराहरू महिमामा ग्रहण भएको कुराहरू हामी यसमा पाउँदछौँ। किनभने येशू पुनरुत्थान भई शरीरमा स्वर्गमा उक्लिनु भएको कुरालाई हामीले महिमामा ग्रहण भनेर बुझ्नु पर्दछ। त्यस्तै गरिकन अन्त्यमा क्रिस्चियन चरित्रको बारेमा बोल्ने खण्डपछि येशूको पावलको वर्णनले हामीलाई हाम्रो आफ्नै चरित्र परिवर्तनको कुञ्जीको सम्झना गराउँछ। के हो त त्यो कुञ्जी, त्यो साँचो के हो त हाम्रो जीवन परिवर्तन गर्ने भन्दाखेरि येशूलाई हेर्ने, येशूको अनुसार जिउने, येशू जस्तै बोल्ने, येशू जस्तै जिउने, येशूले जस्तै गर्ने, येशूले जस्तै चाहिँ के गर्ने भनेदेखि येशू जस्तै हुने, यी कामको लागि चाहिँ पावलले हामीलाई के गरेको छ त भन्दाखेरि उत्साह दिएको छ। र वचनले हामीलाई यही पनि भन्दछ। यो पावलले 2 कोरिन्थी 3:18 लेखे चाहिँ यसरी भनिएको छ, तर हामी सबै अनावरण अनुहारमा ऐनामा प्रभुको महिमालाई हेर्दै अथवा सबै कुराहरू हामी परमेश्वरलाई एउटा ऐना जस्तो मानेर परमेश्वर जस्तो म छु कि छैन भन्दै परमेश्वरको महिमालाई हेर्दै अनि आफ्नो जीवनलाई हेर्दै परमेश्वरको आत्माद्वारा जस्तै महिमादेखि महिमासम्म एउटै छविमा परिणत हुँदै हामी जानेछौँ। प्रियजनहरू, जसले परमेश्वरलाई मात्र हेर्नेछ, जस्तो कि मोशाले चाहिँ के गरेको थियो त भन्दाखेरि सिनाई पर्वतमा परमेश्वर पितालाई अलिकति मात्रै देखेको थियो, तर ऊ फर्केर तल आउँदा उसको अनुहार मानिसले देख्न सकेनन्। अनि त्यस्तै गरिकन हामीहरूलाई पनि परमेश्वरले दर्शन दिनुभएको हुँदछ भने परमेश्वरको दर्शन पाएका मानिसहरू महिमामा बढ्दै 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 जानेछन्, आत्मामा बढ्दै जानेछन्। एउटा महिमादेखि अर्को महिमामा, एउटा महिमादेखि अर्को महिमा भनेको मतलब उनीहरू पवित्रतामा बढ्दै जानेछन्। अनि उनीहरू पवित्रतामा बढ्दै गएपछि उनीहरूको छविमा परिणत हुनेछन्। अनि उनीहरूको छवि यस्तो हुनेछ, यस्तो महिमामय छवि हुनेछ कि ती क्रिस्चियनहरू एकदम प्रभु येशू जस्तै झलझल्ती हुनेछन्। अनि त्यो झलझल्ती भइसकेपछि उनीहरू स्वर्गमा प्रभु येशूसँगै बस्न सक्ने योग्यका हुनेछन्। प्रियजनहरू, त्यसकारण हामी पनि महिमामा ग्रहण हुनेछौँ, स्वर्गमा ग्रहण हुनेछौँ। त्यसको लागि हामीले केही मात्रामा यहाँ परिश्रम गर्नुपर्छ। परिश्रम गर्न पछि नहटौँ। यी आज दिएका 6वटा कुराहरू अनुसार हाम्रो जीवन जिउन पछि नहटौँ। अनि यसले तपाईँलाई र मलाई शान्तिमा लानेछ, आनन्दमा लानेछ, परमेश्वरको महिमामा लानेछ, सदा सर्वदा चम्किने ठाउँमा लानेछ, सदा सर्वदा हामीलाई चम्काउनेछ, सदा सर्वदा हामीलाई के गर्नेछ भनेदेखि जीवन दिनेछ, सत्य आनन्द दिनेछ। अनि यी आनन्दहरूमा हामी डुपुल्की मार्नेछौँ। त्यसैले ईसाई चरित्रको यो विवरणहरूको पूर्ण पूर्ति येशू नै हुनुहुन्छ। अर्थात् येशू जस्तै हुनु, येशूले जस्तै गर्नु, किनभने उहाँ हामी ईसाईहरूको चरित्र कस्तो हुनुपर्छ भन्ने कुराको पूर्ण रूपमा विवरण येशूलाई हेर्नुहोस्।
हामी विश्वास गर्नुपर्दछ कि येशूले हाम्रो जीवनलाई उही चरित्र अनुसार परिवर्तन गर्नुहुनेछ, अर्थात् हामीलाई उहाँ जस्तै बनाउनुहुनेछ। हामी पवित्रीकरण हुँदै हुँदै हामी जानेछौँ र अन्त्यमा उहाँले हामीलाई अनुग्रह गर्नुहुनेछ। त्यो अनुग्रहद्वारा हामीलाई उहाँले पूर्ण रूपमा पवित्र बनाउनुहुनेछ। अनि ती पवित्र बनाइसकेपछि अनि उहाँ त पवित्र हुनुहुन्छ नै। अनि प्रभु परमेश्वरले पनि भन्नुभएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। अर्थ के हो त भन्दाखेरि भोलिका दिनमा तिमीहरूले मसँग आएर बस्नुपर्नेछ भने तिमीहरू फोहोरी भयो भनेदेखि त म सफा कोठामा कसरी बस्न पाउला र? त्यसकारण तिमीहरू पनि सफा हुँदै हुँदै आऊ, अनि तिमीहरूलाई मेरो ठाउँमा राख्छु। अनि त्यसपछि भनेर अनि अनुग्रहको कुरा त्यसमा आएको छ। अनुग्रह छैन भनेदेखि एकजना मान्छे आफ्नै बल र बुद्धिले आफ्नै कोसिसले पूर्ण रूपमा परिवर्तन, पूर्ण रूपमा पवित्र हुन नसक्ने भएको हुनाले प्रभु येशूको अनुग्रह हो। त्यति बेला पनि त्यति बेला अन्तिम अनुग्रह चाहिन्छ कि तिमीले पृथ्वीमा हुँदा कोसिस गर्यो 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 गर्यो, अब अन्त्यमा आएर तिमीलाई अझै पनि पापका धब्बाहरू अझै बाँकी रहेछन्, यो पापका धब्बाहरू लिएर स्वर्गमा जान पाइँदैन, तर तिमीलाई त स्वर्गमा लानै पर्ने मान्छे जस्तो गरेर तिमीले एकदमै राम्रोसँग पृथ्वीमा पवित्रीकरण हुँदै जिएछौ, त्यसकारण तैपनि तिम्रोमा जति धब्बाहरू छन् बाँकी रहेका धब्बाहरू म झिकेर फालिदिन्छु, धोइदिन्छु, ल भनेर उहाँले धोइदिनुहुन्छ, अनुग्रहले धोइदिनुहुन्छ। त्यो अनुग्रह हामी प्राप्त गर्नेछौँ अनि हामी पूर्ण रूपमा सफा हुनेछौँ, पूर्ण रूपमा पवित्र हुनेछौँ। अनि त्यसपछि हामीलाई उहाँले आफूलाई जस्तै अनि स्वर्गमा लानुहुनेछ। अनि बल्ल हामीहरू चाहिँ के गर्नेछौँ त भन्दा उहाँसँग बस्न पाउनेछौँ। नत्र भने तपाईँले एउटा हिन्दूको उखान तपाईँले देख्नुभएको होला कि चन्द्रमामा कालो धब्बा किन छ त भन्दाखेरि चन्द्रमा त एकदम सेतो छ, तर चन्द्रमामा एउटा कालो धब्बा पनि छ। अनि हिन्दूहरूले भन्ने गर्दछन् कि चन्द्रमाले एक दिन पाप गरेको थियो रे, त्यो पापको कारणले गर्दा त्यो पाप चाहिँ चन्द्रमामा बसिरहेको छ। भन्नुको मतलब हामीमा हो त्यस्तै हुँदछ प्रियजनहरू हो कि हामी चन्द्रमा हौँ, हामी सेतो सेतो पवित्र हुँदै हुँदै गर्दा पनि हाम्रो पाप हामीले फ्याँक्न नसक्नेहरू हुँदछ कतिपय कुराहरू। त्यसले गर्दा हामीमा त्यो चन्द्रमा सेतो भए तापनि अलिकति धब्बा बाँकी नै रहन्छ। अनि त्यो अलिकति धब्बा परमेश्वरले देख्नुहुन्छ, सबै अरूतिर चाहिँ धब्बा छैन, अलिकति रहेछ बाँकी भनेर देख्नुहुन्छ। अनि त्यो देखेर त्यसलाई परमेश्वरको शक्ति र अधिकारले त्यसलाई फालिदिनुहुन्छ अनि हामीलाई स्वच्छ बनाउनुहुन्छ अनि हामीलाई उहाँसँगै लानुहुन्छ अनि त्यसपछि उहाँले आफूसँगै राख्नुहुन्छ। यसरी हामी यही कुरामा हामी ध्यान केन्द्रित गर्नुपर्दछ कि हामी कहिलेकाहीँ धर्ममा मात्र हामी जोड गर्दछौँ, तर प्रभु येशूमा जोड गर्ने गरौँ। हामीहरू डेनोमिनेसनमा जोड गर्न गर्दछौँ, हामी प्रभु येशूमा जोड गरौँ। हामी कतिकाहीँ हामी आफ्नो बिजनेस, हाम्रो चाहिँ क्रिस्चियन समाज, सङ्घ आदि इत्यादि छन्, त्यसको पदको लागि हामी जोड गर्दछौँ, तर हामी परमेश्वरको वचनमा जोड गरौँ। अनि यो चाहिँ हो अनन्त जीवन दिने। तपाईँलाई न त कुनै सङ्घ संस्थाले के भन्छ अनन्त जीवन दिँदछ, न त कुनै चाहिँ के भनेदेखि डेनोमिनेसनले जो जीवन दिँदछ, न तपाईँ कुनै ठुलो पदमा क्रिस्चियन सङ्घ संस्था आदि इत्यादिमा ठुलो पदमा हुनुहुन्छ भने न त्यो पदले तपाईँलाई कुनै फाइदा गराउँदछ, त्यसले त घाटा मात्रै गराउँदछ। त्यसकारण हामीलाई फाइदा गराउने भने प्रभु येशूको वचनमा ध्यान केन्द्रित गरेर हो। प्रभु येशूको वचन अनुसार हामीले आफूले आफूलाई पवित्रीकरण गरेर नै हुँदछ। त्यसकारण हामी यो छवटा कुराहरूमा कहिल्यै पनि विवाद नगरौँ। के हो त त्यो छवटा कुरा भन्दा उहाँ स्वयं शरीरमा प्रकट हुनुभएको कुराहरूको बारेमा, अनि उहाँ पवित्र आत्मामा धर्मी ठहरिनु भएको कुराहरूमा, अनि स्वर्गदूतहरूबाट पनि देखिनु भएको कुराहरूमा, अनि उहाँ जाति जातिहरूको माझमा प्रचारिनु भएको कुरामा, अनि उहाँ संसारमा विश्वास गर्नुभएको कुराहरूमा, अनि उहाँ महिमामा माथि उक्लिनु भएको कुराहरूमा। प्रियजनहरू, यहाँ अर्को पनि छ, तर यहाँ वचनमा नभएको हुनाले गर्दाखेरि हामीले यहाँ थपेका छौँ कि अब उहाँ फेरि दोस्रो पटक फर्केर आएर हामीलाई न्याय गरेर लानुहुन्छ भन्ने कुरामा तपाईँ हामीले यी कुराहरूमा के गर्नुपर्दछ? एकदमै परमेश्वरमा विश्वास भरोसा गर्नुपर्दछ, कुनै वाद विवाद गर्नु हुँदैन। अनि परमेश्वरले तपाईँलाई र मलाई साँच्चै नै कहाँ पुर्याउनु हुनेछ? साँच्चै नै तपाईँलाई र मलाई एकदमै शान्ति, एकदमै आनन्द, एकदमै असल ठाउँमा हामी पुग्नेछौँ। यो पृथ्वीमा पनि हामीलाई एकदम शान्त हुनेछ प्रियजनहरू। त्यसकारण यो छवटा या सातवटा कुराहरू मैले भनेको छु। यी कुराहरूमा हामी स्टक, जसरी जाम भएको हुन्छ नि एउटा के भन्छ, गम जाम भएको जस्तो खाममा, त्यस्तै हामी जाम भएर बस्नुपर्छ यी 6-7वटा कुराहरूमा। अनि म आशा छ यी नै कुराहरूको लागि तपाईँ जिउनुहुनेछ, यिनै कुराहरूको लागि तपाईँ दिनभरि काम गर्नुहुनेछ, काम गर्दा पनि यिनै कुराहरू सम्झिनुहुनेछ, यिनै कुराहरूको लागि तपाईँ अगाडि बढाउनुहुनेछ, यिनै कुराहरू अनुसार जीवन जिउनुहुनेछ, अरूलाई पनि जीवन जिउन सहायता गर्नुहुनेछ भन्ने आशा गर्दछु। हुन्छ, आजको वचन यहीँ राख्दछु। सबैलाई धन्यवाद दिन्छु। जय मसीह। God bless you.